जुन 11 तारिक 2026मा अमेरिकाको ओहायो राज्यबाट एकजना नेपाली अहिले पक्राउ परेका छन्। अमेरिकामा अहिले फटाइ गरेर नेपालीहरूले चर्चा नै कमाउन थालेका छन्। अमेरिकामा कोही मेडिकल फ्रड गरेर, कोही स्क्याम गरेर पक्राउ पर्नेहरूको लाइनै लाग्न थालेका छन्। योभन्दा अगाडि पनि धेरै नेपालीहरू अमेरिकामा पक्राउ परे, जेल परे र नेपाल डिपोर्ट भए भन्ने भिडियोहरू मैले बनाउँदै आइरहेको छु। र अमेरिकामा आएर नेपालीहरूले ड्रिङ्क एन्ड ड्राइभ गरेर पनि पक्राउ परेर डिपोर्ट भएका छन्, चोरीको केसमा पक्राउ परेर पनि डिपोर्ट भएका छन्, झुटो विवरण पेस गरेर अमेरिकाको पर्मानेन्ट रेसिडेन्ट लिएको कारण पनि पक्राउ परेर डिपोर्ट भएका छन्। अमेरिकामा आएर बायोमेट्रिक दिँदाखेरि नेपालमा वारेन्ट जारी भएको पत्ता लगाएर पनि अमेरिकामा नेपाली पक्राउ परेका छन्। अमेरिकामा स्टुडेन्ट भिसामा आएर क्यासमा काम गरेर नेपाल घुम्न गएर फर्किएर आउँदै गर्दा त्यो क्यासमा काम गरेको स्टुडेन्टलाई पत्ता लागेर एयरपोर्टबाटै फिर्ता पठाइदिएको स्टुडेन्टहरू पनि छन्। अमेरिका पढ्न आउँदा आउँदै अमेरिकामा कलेजमा फी इनफ नतिरेको र उसको फी तिर्ने पैसा आय स्रोत नभएको नेपाली विद्यार्थीलाई पनि अमेरिकाको एयरपोर्टबाटै फिर्ता पठाइदिएको छ। यी यस्ता धेरै कारणले नेपालीहरूलाई अमेरिकाबाट डिपोर्ट गरिरहेको छ। तर पनि अहिले नेपालीहरू अमेरिकामा फटाइ गर्न भने छाडेका छैनन्। भर्खरै यही जुन 11 तारिक 2026मा अमेरिकाको ओहायो राज्यबाट एकजना नेपाली अहिले पक्राउ परेका छन्। ऊ अहिले त्यो उसलाई लगाइएको दोष प्रमाणित भइसकेको छैन। भर्खर 2-4 दिन भएको छ पक्राउ परेको। अहिले उसलाई कुनै पनि किसिमको जेल तोकिएको छैन, कुनै पनि किसिमको उसलाई लगाइएको आरोपहरू भने पुष्टि भइसकेको छैन। तर पनि अमेरिकाको ओहायो राज्यमा बस्दै गर्ने एकजना रमेश खड्का, जो अहिले 32 वर्षको युवा हुनुहुन्छ, उहाँलाई चाहिँ ओहायो राज्यको सुमित कन्ट्रीको प्रहरीले अर्काको घरमा बिना अनुमति पसेर, जबरजस्ती पसेर चोरी गरेको केसमा पक्राउ गरेर अहिले अनुसन्धान गरिरहेको छ। र यो अहिले अनुसन्धान गरिरहेको मात्रै छ, ऊ अहिले चोरी गरेको प्रुफ भइसकेको छैन, तर पनि ब्लेम चाहिँ लागेको छ र ऊ पक्राउ परिसकेको छ र अहिले हिरासतमा छ। उसको कोर्ट डेट आएको छैन, हियरिङ डेट आएको छैन। तर यस्तो घटनामा नेपालीहरू थुप्रै नै परिरहेका छन्। यदि यो केसमा चाहिँ ऊ दोषी ठहरियो भने के हुन्छ त? अब ऊ यदि यो केसमा ऊ दोषी ठहरियो भने अमेरिकाको ओहायो राज्यको कानुनअनुसार र यस्तो खालको क्राइम गरे बापत उसलाई 2 वर्षदेखि 8 वर्षसम्मको जेल सजाय हुन्छ र जेल सकिसके पछाडि यसरी फटाइ गर्नेहरूलाई योभन्दा पहिलाको केसहरूमा जब जेल जीवन बिताइसक्छ, उसले जेल भोगिसक्छ, त्यस पछाडि उसले अध्यागमन अदालतमा बुझाउँछ र अध्यागमन अदालतले डिपोर्टेसनको प्रोसेस अगाडि बढाएर उसलाई अमेरिकाबाट नेपाल फर्काइदिन्छ, डिपोर्ट गरिदिन्छ। र योभन्दा अगाडिको केस यस्तो छ। र अहिले झन् साह्रो ट्रम्प प्रशासनले यस्ता मान्छेहरूलाई, यस्ता क्राइम गर्ने मान्छेहरूलाई, गम्भीर अपराध गर्ने मान्छेहरूलाई सानोतिनो अपराध गर्दा त पक्राउ गरेर डिपोर्ट गरिरहेको छ भने यो यदि अर्काको घरमा जबरजस्ती पसेर चोरी चकारी गरेको प्रुफ नै भयो भने चाहिँ यी रमेश खड्का भन्ने मान्छे चाहिँ अमेरिकाबाट 8 वर्ष, 2 वर्षदेखि 8 वर्ष जेल बसेर उसलाई चाहिँ नेपाल फिर्ता गर्ने कन्फर्म नै छ। तर यो अहिले प्रुफ भइसकेको छैन र प्रुफ भइसके पछाडि नि कुन डिग्रीको चार्ज गर्ने हो, first degree, second degree, fourth degree, यो अनुसारको जेल सजाय पनि हुन्छ। फरक फरक डिग्रीको फरक फरक जेल सजाय हुने भएकोले अहिले नै विस्तृत रूपमा केही भन्न सकिएको छैन। र ऊ नेपालको कहाँ बस्थ्यो र नेपालको कहाँबाट आएको हो भन्ने कुराको पनि विस्तृत जानकारी छैन। सिर्फ उसको नाम चाहिँ सुमित कन्ट्री जेलभित्र रहेको, हिरासतमा रहेको मान्छेहरूको लिस्टमा उसको नाम राखिएको छ, त्यहाँ छ। यो भनेको एरेस्ट भएकै हो र अहिले कुनै पत्र पत्रिकामा पनि यो कुरा आइसकेको छैन। र फेरि पनि यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु र तपाईँहरूले मेरो भिडियोलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला नयाँ हुनुहुन्छ भने। र मेरो भिडियोमा केही कमी कमजोरी छ भने चाहिँ मेरो भिडियोको कमेन्ट सेक्सनमा गएर कमेन्ट पनि गरिदिनु होला। नमस्ते, फेरि भेटौँला।